मेरो मान्यता सीमाको सन्दर्भमा भन्नुहुन्छ भने कुनै लुकाउनु पर्ने, दायाँ बायाँ गर्नुपर्ने कुरा छैन, स्पष्ट कुरा छ। भारतको अहिले रक्षा मन्त्री हुनुहुन्छ, त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो राजनाथ सिंह, उहाँले पब्लिकली एउटा स्टेटमेन्ट दिनुभएको छ, नेपालमा 1 करोड भारतीयहरू बस्छन्, तर त्यसमध्ये अधिकांश 90% भन्दा बढी भारतीयले नेपालमा कर सर तिर्दैनन्, करको दायरामा छैनन्। चना चटपट बेच्नेहरू, अरू एबिसिडी होइन, के अरे अरू काम गर्ने, जति यताउता गर्ने अधिकांशहरू छन् ती करको दायरामा छैनन्। तर हामी हेरौँ त, हामीले त गाउँको भिर पाखाको भिरबारीको उब्जनी नै नहुनेको नि कर त तिरेको छ नि, हो कि होइन? अनि हाम्रो देशमा अर्को कुनै विदेशी आएर 1 रुपियाँ कर नतिरिकन बस्न पाउँछ? आएर बस, हाम्रो सम्मान छ, काम गर, व्यापार गर, व्यवसाय गर, दुई देशको सम्बन्ध राम्रो हुनुपर्छ। तर के हुनु पर्यो? कर त तिरेर बस्नु पर्यो नि। यो भूमिमा कर्म गरेपछि यो भूमिलाई पे गर्नु पर्यो, तिर्नु पर्यो, कि होइन? त्यो भएको कारणले यो सिमानाको समस्याको समाधान एउटै कुरा के हो भने, तपाईँ मेचीपारी हेर्नु भने मेचीमा त्यस्तै समस्या छ। त्यो पुलले, मेचीको पुलले एउटा गाउँ बनाएको छ, त्यो गाउँको त यस्तो लथालिङ्ग छ, पुराना सिनियर मान्छेहरू हुनुहुन्छ, हेर्दा हेर्दै पिल्लरै गायब। उहाँले अघि नै पनि भन्नुभयो, अघिल्लो दिन राति सुत्दा नेपाली भएर सुत्नुपर्छ, बिहान उठ्दा इन्डियन भएर चाहिँ निस्किनुपर्छ। अर्को समस्या के छ, अब पिल्लर सिल्लर सारेर एसएसबीले आएर क्याम्प गाडिसक्यो होइन, अब इन्डियन आएर भन्छ ल यो लाल पूर्जा ले लि, नभए त सिद्धिन्छस् भन्छ। न खेत त्याग्ने कि लाल पूर्जा लिने कि नेपाली हुने कि नहुने कि यावत विडम्बना छन्। त्यो भएको कारणले यो सिमानाको समस्याको अन्त्य भनेको चाहिँ के हो भने, यो सिमाना जहाँ जहाँ छ जे जे छ हेरेर तोकेर विचार गरेर यो सिमानामा चाहिँ छ नि झ्याम्मै पर्खालै लगाइदिनुपर्छ, हेर्नुहोस्, बुझ्नुभयो? तर त्यसमा तपाईँहरूले एउटा हिम्मत गर्नुपर्छ, खास गरी सिमानाका साथीहरूले तपाईँहरूले के हिम्मत गर्नुपर्छ भने, पर्खाल लाउने भने आउजाउ नै नहुने होइन, परिचय पत्र देखाएपछि पासपोर्ट देखेपछि आउजाउ त भइहाल्छ नि, त्यो त संसारमा जाने हुन्छ नि, आत्तिनु पर्दैन।